नमस्ते, म साइराम सेवा, ओम शिव डिजिटलको सञ्चालक। तपाईँहरू माझ एउटा जटिल कुरा लिएर म आइसकेको छु। खासमा चाहिँ हामीले 2-4 महिना अगाडि गरेको जुन झुपडी घरको गाना काठमाडौँमा हाम्रो चाहिँ कार्य सम्पादन भइरहेको छ। एडिटिङदेखि लिएर हामीले सबै चिजको तयारी गरिसकेका छौँ। यो गाना चाहिँ तपाईँको अब हाम्रो लगतै यही भदौ र असोजको बिचमा हामीले चाहिँ तिज सके पछाडि हामीले रिलिज गर्ने क्रममा चाहिँ हाम्रो प्रोड्युसर मिस्टर बहादुर सेवासँग चाहिँ सल्लाह गरेर, डिरेक्टरसँग सल्लाह गरेर हामीले चाहिँ यो गानालाई रिलिज गर्ने तयारीमा छौँ। अब आशा छ कि यो गानामा हामीले एकदम मिहिनेत गरेका छौँ। स्टोरी, गाना एकदम मिठो छ। यो गानालाई तपाईँहरूको साथ सपोर्ट एकदमै मिल्छ भन्ने कुरो चाहिँ म ढुक्क छु। तपाईँहरूले एकचोटि चाहिँ यो गानालाई हेरिदिनुहोस्। यो गाना एकचोटि हेरिसके पछाडि यो गाना कस्तो छ भन्ने कुरो तपाईँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ। र यो गानालाई चाहिँ लगभग हामीले चाहिँ एउटा अहिले म डेट चाहिँ तय गर्दिनँ। यो डेटलाई चाहिँ म तपाईँहरूको अर्को भिडियो मार्फत लिएर आउँछु। तपाईँहरूले गाना हेरिसके पछाडि कस्तो लाग्छ, के लाग्छ, प्रतिक्रिया दिनु। र यो गाना चाहिँ एउटा एकदम मिठो र हामीले टिपिकल गाउँ कथाको स्टोरी बोकेर हामीले चाहिँ तपाईँहरू माझलाई चाहिँ एउटा राम्रो दिउँ न त केही दिउँ भनेर त्यो तरिकाले आउँदैछ, होइन। म धेरै त बोल्दिनँ र लगभग अब तपाईँहरूलाई म निराशा बनाउँदिनँ, निराशा बनाउनेवाला पनि छैन। अब चाँडै नै यो तिज सके पछाडि हामीले तुरुन्तै गीत रिलिज गरिसके पछाडि हजुरहरूको धेरै नै साथ पाउँछु भन्ने चाहिँ आशा छ है, धेरै। र यस्तै यस्तै साथ सपोर्ट दिइरहनु होला। र हामीले आगामी दिनहरूमा पनि हामीले राम्रो गाना लिएर आउँछौँ। राम्रो तरिकाले हामीले चाहिँ तपाईँहरूको चाहिँ चित्त बुझाएर हामीले कथावस्तु लिएर तपाईँहरू माझ आउँछौँ। ओम शिव डिजिटलले राम्रै ल्याउँछ, राम्रै गर्छ भन्ने आशा तपाईँलाई चाहिँ हामी दिन्छौँ। र एकदम साथ सपोर्ट दिनु होला। तपाईँहरूको साथ सपोर्ट बिना हामी एकदम अपुरो है। मेरा भगवान् रूपी मेरा दर्शकहरूलाई मैले यही आश गरेको छु, एकचोटि ओम शिव डिजिटलमा गएर तपाईँले गाना हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। यसरी नै तपाईँहरूलाई निराशा चाहिँ बनाउनेवालामा म छैन।